भावुक हुन्छ नि होइन, भन्न त केटा मान्छे रुँदैन भन्छन् होइन, आँसु आउँदैन यिनीहरूको भन्छन्। घरिघरि त यो कुरा मान्छेलाई भक्कानो छुटेर रुनु मन लाग्छ नि। तपाईँलाई कस्तो कुराले चाहिँ इमोसनल गराउँछ?
मलाई चाहिँ सबभन्दा बढी इमोसनल के कुराले गराएको थियो भन्दाखेरि जब मेरो बुवा बित्नु भयो अनि त्यसपछि म फर्केँ यहाँबाट, 13 दिनको काम, 13 दिन नै बसेँ म, काम गरेर फर्किसकेँ। त्यसपछि त्यो कुराले चाहिँ मलाई धेरै उ गर्यो क्या इमोसनली। एक वर्षसम्म नै छोयो। बेलुका जहिले पनि सोफामा बस्यो कि म आँसु आउँथ्यो। त्यो एकदमै मेरो पर्सनल, आज सबैको अगाडि भन्दैछु।
है।
अनि त्यो हुन्थ्यो होइन, त्यो चाहिँ हुन्थ्यो। र त्यसपछि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हेर्दाखेरि मलाई लाग्छ त्यो सायद अलिकता पोलिटिकली कुरा पनि होला, आखिर जति पैसा कमाए पनि हामीले खाने त भात दाल तरकारी हो नि। 50 कटेपछि त नेपालमा हेर्नुहोस् न, सबैलाई कि ब्लड प्रेसर छ, कि सुगर छ, कि केही न केही त छ नि।
छ।
खानामा त तपाईँले त्यो एकदमै त्यो पहिला जस्तो यङ एजमा खाइराख्नुमा चाहिँ सक्नुहुन्न।
सक्दैन, सक्दैन।
भनेपछि त्यो जुन करप्सन जुन छ, पैसा कमाउने जुन छ, के को लागि,
कसका लागि?
कसका लागि, के को लागि र कसको लागि, के गर्नलाई? सुत्नलाई पनि तपाईँ त्यो 2 मिटरको बेड राख्यो भने पनि राति सुत्ने बेला त यतिमै सुत्नुहुन्छ, हो कि होइन?
हो।
र यो रियलाइजेसन नभएसम्म तपाईँ त्यो म केमा सेटिस्फाइड हुन्छु भन्ने कुरा खोज्दै जानुहुन्छ क्या।
त्यो ठुलो घर, ठुलो गाडी भने त घमण्ड मात्रै हो नि होइन?
हो, त्यो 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 भनिहाल्नु भयो। त्यो म एउटा सानो त्यो हिजो पनि म कुरा गरेको थिएँ।
ए प्लिज।
म विदेश घुमेँ, म हेरेँ, मेरो पोलिटिकल, म चाहिँ पोलिटिकली अलिकता एक्टिभ नै छु त्यहाँ पनि होइन। अनि त्यसपछि मेरो हुन्छ भेटघाट हुन्छ, मन्त्रीसँग पनि हुन्छ, चान्सलरसँग पनि भयो, कोसोभोमा त्यहाँ पनि प्राइम मिनिस्टरसँग कुरा भयो, फरेन मिनिस्ट्रीसँग पनि कुरा भयो। उनीहरूको सेक्युरिटी गार्ड जुन छ नि त्यसलाई मैले उनी गर्न सकिनँ, डिटेक्टै गर्न सकिनँ को हो भनेर। होला सिभिलमा होला, अनभिजिबल के, उनीहरू चाहिँ भिजिबल छैन, छ तर भिजिबल छैन।
ए मतलब देखिँदैन।
यहाँ हेर्छु वरिपरि जहाँ पनि हुन्छ, त्यो पनि पदमा हुन्जेलसम्म के। भोलि त्यो पद मन्त्रीको पद गइसकेपछि सडकमा हिँड्ने बेलामा त उहाँको त 10 जना सेक्युरिटी छैन नि त। थ्रेट्स के मन्त्री पोस्टमा हुन्जेलसम्मलाई मात्रै हो। थ्रेट्स भन्ने कुरा त मान्छेलाई, तपाईँलाई यदि लाइफ थ्रेट्स छ भने त तपाईँ आज जर्नलिस्ट भएर हुनुहुन्छ भने भोलि पनि हुन्छ।
हुन्छ।
तर के त्यो पोस्टमा हुँदाखेरि तपाईँको लागि थ्रेट हुने, पुरै सेक्युरिटी अब एकदमै देखाउनै पर्ने, भोलिपल्ट गइसकेपछि देखाउन नपर्ने त होइन होला नि त। त्यो रियलाइजेसन भएको छैन क्या हामीलाई। त्यो जुन छ नि सिम्प्लिसिटीमा जुन हुनुपर्ने जुन छ नि,
रोब, रवा, फुर्ती, सान, मान, झन्डा, डन्डा, सलामी, गुलामी होइन, यो चाहिँ अलिकति सामन्तवादको चाहिँ तपाईँको कहीँ न कहीँ एउटा अंश चाहिँ बाँकी नै छ, आम मानिससम्म पनि बाँकी नै छ।
हो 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 हो।
विदेशतिर त्यस्तो हुँदैन।
विदेशतिर मैले भनिहालेँ नि,
अघि यहाँले भन्नु नि चान्सलरलाई पनि भेटेँ, मिनिस्टरलाई पनि भेटेँ, एमपीहरूलाई पनि, उनीहरूको कस्तो हुन्छ व्यवहार?
हो हो मैले देखिनँ। चान्सलरलाई भेट्दाखेरि मेरो एउटा मात्रै त्यहाँनिर दुईजना थिए, दुई तिनजना थिए सेक्युरिटीहरू, उनीहरूले चाहिँ भेट्ने बेलामा पकेटबाट हात निकालिदिनुहोस् भनेर भन्यो, त्यति भने हो। छ न चाहिँ वरिपरि छ, सिभिलमा छ क्या। अनि त्यो त्यस्तो थियो। मन्त्रीहरूलाई हेर्दा त छ देख्दै देखिनँ, मन्त्रीहरूलाई त अफिसमा देख्न जाँदा पनि छैन होइन, कुरा गर्दाखेरि पनि छैन। अब त्यो चाहिँ अब खै यहाँ बरु यहाँ प्रदेशको मन्त्री आयो भने चाहिँ पुरै 10वटा गाडी अगाडि, 10वटा अगाडि पछाडि हुन्छन् होइन। त्यो चाहिँ
तपाईँ त्यही मान्छे जो मान्छे चाहिँ हिजो सिरामा हुनुहुन्थ्यो, त्यसपछि काठमाडौँमा हुनुहुन्थ्यो र अहिले जर्मनीमा हुनुहुन्छ, तपाईँलाई अहिले गरिने व्यवहारमा के फरक छ
हजुर, कहाँ कुन ठाउँमा भन्नुभयो?
नेपालमा?
नेपालमा व्यवहार गर्ने अलिक फरक छ। व्यवहार फरक के छ भन्नुहुन्छ भन्दाखेरि म कतै जाँदाखेरि पनि लाइन छ भने म क्युमा बस्छु क्या, म क्युमा बस्छु। अनि क्युमा बस्दाखेरि अब त्यो हुँदैन क्या, खासै कामै हुँदैन। अनि अब नेटवर्क अलिक राम्रै छ, अनि चिनेकाहरूले जर्मनको फर्मुला यहाँ लाएर हुँदैन, खुरुखुरु म फोन गर्छु जाऊ अनि गरिदिनुहुन्छ भनेर भन्नुहुन्छ, अनि गर्छन् पनि होइन।
ए
त्यो डिफ्रेन्स छ एउटा चाहिँ। अर्को चाहिँ म यहाँको सोसाइटीलाई बुझ्नलाई म अब त्यहाँ त्यति भनिहाल्नु भयो सबै मेरो बारेमा, त्यो भइसकेपछि म कहिलेकाहीँ सफा टेम्पो चढ्छु, पठाओमा ट्राभल गर्छु, अनि त्यो पठाओका भाइहरूलाई अथवा अरूहरू जुन छ राइड होइन, अरूहरू पनि छन्, अनि तिनीहरूलाई सोध्छु क्या के छ कस्तो छ। अनि त्यसले गर्दाखेरि मलाई यहाँ सोसाइटीमा के हुँदैछ भन्ने कुरा थाहा हुन्छ।
थाहा हुन्छ।
र उनीहरूले गर्ने व्यवहार चाहिँ आफूलाई चाहिँ म केही चेन्ज भएको रहेछु कि भन्ने कुरा एकजना ट्याक्सी ड्राइभरले भन्नुभएको कुरा एकदमै इमोसनल। त्यो चाहिँ म बाहिर निस्किथेँ नयाँ बानेश्वरमा, बेलुका थियो, उहाँ फोन गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले दाइ मलाई जानुपर्ने छ गुहेश्वरीसम्म, गइदिनुहुन्छ भनेर भन्यो। अनि अँ हुन्छ सर भनेर भन्नुभयो। फोन चाहिँ तुरुन्तै मैले फोन नराख्नुहोस् न, कुरा सघाउनुहोस् अनि जाउँला भनेर भने। होइन होइन केही छैन भनेर फोन राख्नुभयो। म चढेँ। अनि भित्र छिर्नासाथ उहाँले मलाई भन्नुभयो, तपाईँ यहाँ बस्नुहुन्न? अनि मैले किन, म यहीँ बस्छु भनेर भने। अनि म 20 वर्ष ट्याक्सी चलाएको भयो, आजसम्म मलाई यसरी फोन सघाउनुहोस् अनि जाउँला भनेर कसैले पनि भनेको थिएन, तपाईँ यहाँ बस्नुहुन्न जस्तो छ भनेर भन्नुभयो। म झुटो बोलेँ त्यहाँ, आज पनि भन्दैछु म झुटो बोलेँ मैले, किनभने मैले बुझ्नुपर्ने थियो के रहेछ भनेर।
हो,
अनि त्यसपछि उहाँले चाहिँ सबै एक्सप्लेन गर्नुभयो, देशको स्थिति के छ कस्तो छ भन्ने कुरा गर्नुभयो। अनि अचम्म लाग्यो क्या, मलाई मेरो बिहेभियर चेन्ज भइसकेको रहेछ कि भन्ने मलाई नै आफै त्यो भयो।
त्यो एउटा अचम्म, किनभने तपाईँ त्यहाँको वातावरणसँग युज टु भइसक्नु भएको थियो। यहाँको तपाईँको लागि चाहिँ यो समय भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हुन्छ जो अरूले ख्याल गर्दैनन्?
त्यो थियो, त्यो एकदमै एकदमै प्रेसियस हो। जब तपाईँ समयको ख्याल गर्नुहुन्न त्यो चाहिँ र त्यो हाम्रो एकदमै ठुलो डिफिसिट भनौँ न म यहाँ। र समय कहाँनिर इम्पोर्टेन्ट हुन आउँछ भन्ने कुरा भन्दैछु म तपाईँलाई। फुटबल हेर्दाखेरि वर्ल्ड कप फुटबल हेर्नुहुन्छ, क्रिकेटमा त होइन फुटबलमा हुन्छ, एक्सटेन्सन टाइम हुन्छ नि 2 मिनट अथवा 3 मिनट।
अँ अँ
त्यो 3 मिनटमा गोल हुने हो क्या प्रायः जसो, धेरै धेरै उसमा त्यो सबै इफोर्ट त्यसमा लगाउँछ र गोल। त्यतिखेर चाहिँ हामीलाई समयको भ्यालु थाहा हुन्छ क्या, 3 मिनट भन्ने कुरा, 2 मिनट भन्ने कुरा कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा,
पल पलको महत्त्व हुन्छ नि होइन?
पल पलको महत्त्व हुन्छ।
2 सेकेन्डमा गोल हान्छ होइन, एउटाले जित्छ अर्कोले हार्छ।
हो हो हो। अनि त्यतिखेर थाहा हुन्छ, त्यतिखेर हामीले बुझ्ने, हाम्रो लाइफमा किन नबुझ्ने
यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो है।
होइन, किन नबुझ्ने भन्नु न, त्यो किन नबुझ्ने। जस्तो म तपाईँकोमा आउँदै थिएँ अहिले होइन, मैले मोटरसाइकलमा हुँदाखेरि पनि मैले 2टा कल सिध्याएँ क्या, टेलिफोन कल सिध्याएँ,
नेपालमा चाहिँ समयको महत्त्व चाहिँ किन बुझ्दैनन् जस्तो लाग्छ तपाईँलाई?
भइहाल्छ नि, हे के टेन्सन लिइरहेको छु भन्ने जस्तो हुन्छ।
नेपाली समय भन्छ होइन?
नेपाली समय भन्छ। तर एउटा कुरा, म जनकपुरमा ट्रेन चढ्दाखेरि त्यहाँको ट्रेन चाहिँ पङ्क्चुअली जान्छ र जान्छ, त्यो ट्रेन कसैले पनि छुटाउँदैन क्या, 5 मिनट अगाडि आइपुग्छ। भनेपछि त हामी त पङ्क्चुअल रहेछौँ के, सिचुएसन अनुसार it depends.
ए
भोलि तपाईँले तपाईँको त्यो ट्रेन चाहिँ मान्छेलाई पर्खेर, जसरी यहाँ एयरपोर्टमा पर्खिन्छ नि भिआइपीलाई, प्लेन पर्खिन्छ नि त, पर्खिन्छ नि, त्यसरी जनकपुरमा भिआइपीलाई त पर्खिँदैन नि त, ट्रेनले जान्छ।
प्लेन नै फर्किन्छ, त्यो त जान्छ।
भनेपछि त्यहाँ भिआइपी पनि पहिला पुगेको छ, टाइमली पुगेकै हुन्छ, इन्डिया गयो भने पनि पुगेकै छ टाइमली। भनेपछि हामीलाई त्यो कम्पल्सन चाहिने रहेछ क्या, मेरो विचार है त्यो चाहिँ
आफै स्वेच्छाले अथवा विवेक प्रयोग गरेर म समयमा जानुपर्छ भन्ने चाहिँ रहेन रहेछ।
छैन।
तर यदि चिज 7 बजे भनेको गाडी 7 बजे छुट्छ भने त्यो मान्छे तपाईँलाई ठ्याक्कै 7 बजेभन्दा 2 मिनट अगाडि आइसक्छ भने
हो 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 कि तपाईँको अनुभव अर्को छ भने भन्नुहोस्, मेरो चाहिँ छैन, मेरो चाहिँ छैन,
त्यसमा व्यक्तिको समस्या होइन रहेछ यो।
होइन।
हामीले त्यस्तो सिस्टम डेभलप गर्नु पर्यो।
एक्ज्याक्टली।
अब कुरा फेरि आयो पोलिटिकल लिडरसिपमा आयो कुरा। तपाईँले देखेको हाम्रो लिडरसिपको चाहिँ नि क्षमता नै यति हो, बुद्धि नै यति हो कि अथवा यिनीहरू केही गर्न चाहन्छन् तर बिचरा सक्दैनन्?
खासै म पोलिटिक्समा बोल्न पनि चाहदिनँ, बोल्दिनँ पनि धेरै, तर यो सोधिहाल्नु भयो।
एउटा अब्जर्भरको रूपमा एउटा
म एउटा कुरा भनौँ कि मैले हिजो मात्रै मैले पोलिटिक्स भन्नाले अब यहाँ हेर्छौँ होइन, कोलिसनको कुरा आउँछ, यो भयो त्यो भयो भन्छ। हाम्रो एउटा मोबाइल फोन जुन छ नि, तपाईँले मोबाइल फोन हेर्नुभयो भने त्यो मोबाइल फोनमा संसारैले काम गरेको छ जुटेर। सफ्टवेयर एउटा कम्पनीको हुन्छ होइन, हार्डवेयर एउटा कम्पनीको हुन्छ, एउटा पार्ट्स अर्को कम्पनीको हुन्छ। र त्यो मोबाइल फोनमा हरेक कुरा सबै मिलेर संसारै जतिसुकै युद्ध गरून् के, त्यहाँ चाहिँ मिलेको छ। भनेपछि त्यहाँ मिल्न सक्छ भने यहाँ मिल्न सक्दैन? यहाँ मिलेर 4 वर्ष चलाउन सक्दैन, 5 वर्ष चलाउन सक्दैन? सक्छ नि, सक्छ कि सक्दैन भन्नुहोस् न।
सक्छ।
जब तपाईँ त्यहाँ सक्नुहुन्छ होइन, युद्ध भइरहेको छ होइन, स्पेसको कुरा गर्दाखेरि त्यहाँ सबै मिलेर काम गर्छन् भनेपछि यहाँ किन गर्न सक्दैनन्?
दुःख लाग्दो छ नि।
साह्रै दुःख लाग्दछ।
र मैले एकदमै सानो, मैले त कतैबाट खोजेर ल्याएको होइन नि, तपाईँ हामी अगाडि भएको कुरालाई भन्दैछु क्या, त्यो कुरालाई भन्दैछु नि त।
हो,
अनि मलाई अर्को कुरा चाहिँ, अब अर्को कुरा ल ठिकै छ, कर्मचारी तन्त्रको कुरा गरौँ एकपटक, उहाँहरू हेर्दै हुनुहोला, अब हेर्नु होला। अनि पोलिटिसियन त आउँछ, पोलिसी बनाउला, जान्छन्। हाम्रोमा दुईटा सरकार छ नि भनौँ न, एउटा थायी सरकार होइन, भनेपछि उहाँहरूले स्ट्यान्ड लिएर उहाँहरू चाहिँ 100% हामी चाहिँ यही गर्छौँ, पढ्नु पनि भएको छ, लोकसेवा दिनुभएको छ, पढेर आउनुभएको छ, नलेज छ, एक्सपिरियन्स छ, उहाँहरू रिजिड भएर त्यो लेभलको जुन छ नि होइन, त्यो लेभलमा चाहिँ एउटा स्टेबिलिटी र उहाँहरू चाहिँ सबै किसिमले स्ट्यान्ड लिन सक्नुभयो भने त माथिको लेभल त आफै करेक्सन हुन्छ क्या, तलको पनि करेक्सन हुन्छ, किनभने त्यो लेभल जुन छ नि हाम्रो त्यही हो नि।
एउटा स्थायी सरकार छ, एउटा चाहिँ
म बस्ने ठाउँमा फ्राङ्कफर्टको नजिकै बस्छु म, 40 किलोमिटर टाढा छ, 30,000 पपुलेसन हो, 30,000 पपुलेसन हो। त्यहाँको मेयरले आफै भन्छ, मलाई नै भन्या उसले, म त 4 वर्ष 5 वर्ष हो, काम गर्ने त यिनीहरू हो, मैले यिनीहरूलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ र मेरो भिजन जुन छ त्यो यिनीहरूले बुझ्ने भाषामा भनिदिनुपर्छ।
सिद्धियो, पोलिटिसियनको काम सिद्धियो, त्यसपछि त ब्युरोक्राट्सको काम आउँछ।
सिद्धो सिद्धो हो। कानुनैको कुरा गरौँ न, संविधान बनाउनु भयो, कानुन बनाइदिनुहुन्न, हो कि होइन भन्नुहोस् न?
हो।
कानुन बनायो, नियमावली बनाइदिँदैन, संविधान आयो खुसी भयो हामी होइन, तर त्यसमा हुनुपर्ने कुराहरू त कार्यान्वयन हुँदैन, किनभने नियमावली बनाएको छैन, कानुन बनाएको छैन। त्यो बनाइदिनु पर्ने त संसदको काम हो नि त।
त्यो भन्दै आयो भने फेरि हाम्रो पोलिटिसियनहरूको दुखेसो के छ भने काम गर्नलाई यस्तो गाह्रो छ, एउटा चाहिँ विदेशीहरूको हस्तक्षेप हुन्छ, एउटा यहीँभित्रको यत्रो ठुलो जन्जाल छ हामीसँग, ट्रेड युनियनदेखि लिएर सारा चिजहरूको, विपक्षी पार्टीहरूको कामै गर्न सकिन्न। उहाँहरूको फेरि दुखेसो पनि छ, फेरि उहाँहरूले नै गुनासो गर्नुहुन्छ।
अब त्यो होला, मैले भनिहालेँ, मैले पोलिटिक्समा चाहिँ म अलिकता नजाउँ भन्ने मेरो विचार, अब उहाँहरूको आफ्नै होला, म पोलिटिसियन पनि।
जर्मनीको तपाईँको एक्सपिरियन्सलाई लिने हो भने चाहिँ त्यहाँको पोलिटिसियनहरू कसरी काम गर्छन्, उनीहरू कसरी एकदम सिम्पल वेबाट, साधारण ढङ्गबाट, जस्तो भन्छ नि होइन, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, उनीहरू त्यो लेभलमा छन् कि उनीहरूको ल्याभिस लाइफ छ?
हजुर होइन, उनीहरू चाहिँ मेरो चाहिँ त्यहाँको एमडिबी भन्छ, मेम्बर अफ पार्लियामेन्टलाई बुन्डेस्टाग अफ कोअर्डिनेटर भन्छ होइन, तिनीहरूसँग चाहिँ कुरा भइरहेको छ होइन, उनीहरूसँग एकदमै एकदमै राम्रै कुरा हुन्छ, मसँग सबैसँग कुरा भइरहेको छ। अब उनीहरूको पनि आफ्नो गुनासो होलान् होइन, तर यहाँको पनि अब आफ्नै छ, दुइटै कन्ट्रीलाई त्यहाँको ल्याएर इम्पोर्ट गर्न मिल्दैन होइन, यहाँको लगेर गर्न मिल्दैन।
मिल्दैन।
अब म चाहिँ सङ्घीयता भएको देशमा बसिरहेको छु, मलाई त्यो सानो गाउँ भए पनि मैले केही गर्नलाई त्यहाँबाट बाहिर जानै पर्दैन, बर्लिन पुग्नै पर्दैन, जे पनि गर्नु छ त्यहीँबाट हुन्छ। यहाँ आज सिराको मान्छेलाई होइन सिरामै बसेर तिमी सबै गर भन्यो भने, काठमाडौँ नजाऊ भन्यो भने सम्भवै छैन,
अथवा जनकपुर नजाऊ भने पनि सम्भव छैन।
सम्भवै छैन, सम्भवै छैन। भनेपछि त्यो सिस्टमको दोष होइन कि त्यो हामीले जुन जुन पावर जुन छ नि त्यो डिस्ट्रिब्युट गर्न नखोजेको, डिसेन्ट्रलाइज त गर्यो तर पावर डिस्ट्रिब्युसन छैन क्या।
यो जुन भन्छ नि होइन, फर्स्ट वर्ल्ड थर्ड वर्ल्ड, हामी त थर्ड वर्ल्डमा नेपाल त यो कसरी परिरहेछ थर्ड वर्ल्डमा, अथवा चाहिँ गरिब अति कम विकसित अथवा विकास उन्मुख कसरी परिरहेछ, के भयो भने चाहिँ विकास हुने रहेछ तपाईँको नजरमा चाहिँ?
म एउटा एकदम एकदमै सानो कुरा गर्छु क्या, जर्मनीले दुईवटा वर्ल्ड वार थिए भयो नि त त्यहाँ होइन, उनीहरू त्यति गर्न सके, हामीले त वारै भनौँ न माओवादी युद्ध बाहेक त्योभन्दा त्यो त हाम्रो गृह युद्ध थियो, हाम्रो इन्टरनल प्रब्लम थियो होइन, हामीले त केही त्यस्तो ठुलो केही भोगेको छैन नि त।
हो, त्यो त हाम्रो
भनेपछि त हामी त धेरै माथि पुग्नुपर्ने हो नि त, हो कि होइन?
हो,
म त्यो सोच्ने गर्छु क्या कहिलेकाहीँ, हामी सानो कन्ट्री, हामी त धेरै माथि पुग्नुपर्ने हो, तर हामीले गरेनौँ भनेपछि त हाम्रैमा हुनुपर्छ नि त। हामी अरूलाई दोष दिन्छौँ कि जहिले पनि, तपाईँ आफू स्ट्रङ हुनुभयो भने अरूले के पनि गर्न सक्दैन क्या। मलाई चाहिँ तपाईँ एज अ जर्नलिस्ट तपाईँलाई जतिसुकै प्रेसर आयो भने पनि भोलि तपाईँले म स्ट्रङ भएर म आफ्नो काम गर्छु जेसुकै परोस् भनेर त गाह्रो त हुन्छ। डाक्टर गोविन्द केसीलाई पनि गाह्रो भयो, तर उहाँले त गर्नुभयो नि त।
धेरै गाह्रो भयो।
उहाँले त देखाइदिनु भयो नि, पैसा होइन इमान्दारिताले पनि चेन्ज गर्न सकिन्छ भन्ने देखाइदिनु भयो नि त। अहिले मेडिकल सेक्टरमा त चेन्ज त भएको छ नि।
यो हामी कहाँ चाहिँ हरेक पेसाको मान्छे चाहिँ अन्तत राजनीतिमै जान चाहन्छ क्या, कर्मचारी पनि, पत्रकार पनि, होइन, प्रहरी पनि, अथवा चाहिँ नि जोसुकै पनि, जुनसुकै पेसा व्यवसायको मान्छे, एउटा ब्याङ्कर पनि म पोलिटिसियन हुन्छु भनेर गरेर भाषण दिँदै हिँडिरहेको हुन्छ।